यो गाउँ बाजुराको उत्तरी भेग स्वामी कार्ती खापर गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने मुक्तिकोट हो। पहिले डुमकोट भनिने यो गाउँलाई 10 वर्षे सशस्त्र द्वन्द्वकालमा तत्कालीन माओवादी जनसरकारले मुक्तिकोट भनी नामाकरण गरेको हो। नाम फेरिए पनि यहाँका मानिसले युगौंदेखिको दुःखबाट मुक्ति भने पाएका छैनन्। शिक्षा, स्वास्थ्य सहितका आधारभूत सेवा सुविधाकै अभाव उस्तै छ। भोक, रोग र शोकको शिकार बनिरहेकै छ यो दलित बस्ती।
विशेष गरेर यहाँको गरिबी सबैभन्दा सार तत्त्व भनेको गरिबी हो। गरिबी हुनुको मुख्य कारण भनेको यहाँका समुदायहरूलाई उपयुक्त जग्गा जमिन नभएर खेतीपाती गर्ने जग्गा जमिन छैन। अनि बस्ती पनि एकदम जोखिम भएकोले बस्ने घरहरू पनि छैन र यहाँका मान्छेहरू प्रायः जसो इन्डियामा ज्याला मजदुर गरेर जीवन उपार्जन गरिरहेका छन्।
जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2077 को प्रतिवेदन अनुसार बाजुराको भूबनोट खेतीका लागि सुहाउँदो छैन। कुल भूभागमध्ये अधिकांश भिर, पहरा र चट्टानले ओगटेकाले कृषियोग्य जमिन 12.23% मात्र छ। त्यसमा हुने उब्जनीले कुल घरधुरीमध्ये 4.40%लाई मात्र वर्षभरि खान पुग्छ।
खाद्य पदार्थको लागि खाद्य चामल खाएर पालिने ठाउँ हाम्रो यो। अब 6 महिना पालिन भन्छौँ, 3 महिना पनि हामी पुग्दैन, 2 महिना पनि पुग्दैन यो ठाउँमा हामी खानाको लागि खेतीबाट। पहिला हामी त्यही खाद्यबाट खान्छौँ, अहिले खाद्य खाने बाटो पनि छैन। पुल गएर त्यो पुलबाट पनि हामीले खाने जुगडा पाएको छैन हामीले यो ठाउँमा, ठुलो समस्या।
पोसिलो र पर्याप्त खानेकुरा नपाउँदा गाउँलेहरू कुपोषणले ग्रस्त छन्। सन् 2022मा Food First Information and Action Network फिएनले गरेको अध्ययन अनुसार यहाँका 95% महिला, बालबालिका र किशोर किशोरीमा कुपोषण छ।
अब आमाहरू पनि कुपोषित हुने, किनकि बच्चाले आमाले चाहिँ गर्भमा खाना पाउँदैन नि त, अनि बच्चा कहाँबाट सुपोषित हुन्छ, कुपोषितै हुन्छ नि त। त्यसैले आमाको हरेक आमाको अवस्था, शारीरिक अवस्था हेर्ने हो भने पनि कमजोरी छ, अनि बच्चा त उसै कमजोर छ।
25 वर्षमा चारवटा छोरी, छोरा 3 छोरा।
अभावबाट सिर्जित बहुआयामिक समस्यासँग जुधिरहेका मुक्तिकोटवासीलाई 2 वर्ष यता पहिरोले थप पिरोल्न थालेको छ।
मुक्तिकोट क्षेत्रको पीडा भन्ने हो भने छुट्टै छ। मुक्तिकोटमा अब एकदम 2078-79 सालको यो बाढी पहिरोले गर्दा जमिन भासिएको छ, बाढी पहिरो ठाउँ ठाउँमा पहिरो गएको छ। यसले गर्दा पनि एकदम त्यहाँको अवस्था नै पीडादायक छ।
सुदूरपश्चिम प्रदेशभित्रै पनि सुदूरको बस्ती हो मुक्तिकोट। काठमाडौँले त पहिलेदेखि हेर्दैनथ्यो, अहिले छेउमै रहेको प्रदेश सरकारले समेत हेर्दैन। शासन व्यवस्था फेरिनुको सुख के हो स्थानीय बासिन्दाले भोग्न पाएका छैनन्।
भूगोलले पनि ठगेको, एकदम बाजुराको पनि पछाडि ठाउँ, 88वटा पालिका मध्येमा सबैभन्दा पछाडि कर्णाली पारीको पालिका, हामी यो कर्णाली रेन्जभित्रको पालिका परेको हुनाले अब यो बाजुरा सुदूरपश्चिम हेर्दाखेरि पनि टाढा, कर्णालीलाई हामीलाई नहेरेको, राज्यले हेर्दाखेरि पनि धेरै टाढाको भएको हुनाले राज्य पनि दूरदृष्टि नपुगेको, प्रदेशको हेर्दा पनि दूरदृष्टि नपुगेको, हामी पालिकाले मात्रै सबै कुरा सम्पन्न गर्न नसक्ने, काम गर्न नसक्ने समस्या धेरै भएको, तर हामीले समाधान गर्ने साधन हामीसँग थोरै भएको कारणले गर्दाखेरि अब यो मुक्तिकोटको समस्या अब हिजो पनि जिउको त्यो थियो, अहिले जस्तो हिजो थियो त्यस्तै अहिले छ।
गरिबी, खाद्य सङ्कट, कुपोषण, बालविवाह, उच्च मातृ शिशु मृत्युदर आदिबाट पिल्सिनु मुक्तिकोटको नियति नै बनिसकेको छ। त्यो नियति फेरिन राज्यको निरन्तरको बेवास्ता र गैर जिम्मेवारी रवैया पनि फेरिन अपरिहार्य छ।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।